सबै मम्मी र तैँले गर्दाखेरि हो क्या मैले यो बाइक बेच्नु परेको। न मैले बाइक पनि बेच्ने थिइनँ है गाइजहरू। हुन्छ, बाइकहरू पनि बेचियो। अनि हेर्न सक्नुहुन्छ हेलमेट र यो तेल चाहिँ मैले अब घर लान आँटेको।
तेरोमा अलिकति लगाइदिन्छु म, तेरो सेतो लुगामा लगाइदिन्छु ल, अलिकति हुन्छ के हुन्छ।
मलाई त बुइले कति थोक लगाइदिँदा मैले खै केही।
बाँकी म बस, आनन्दले बस, म नभएपछि तिमीहरूलाई पनि राम्रो आनन्दै हुन्छ।
तपाईँ नहुँदा हामीलाई आनन्द हुन्छ कि कसले भन्नु त अनि?
खाऊ न, मासु भात पकाएर खाऊ। म
خطير ودماغي بتعمل. شايف عصب.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु गाइजहरू। अनि हाम्रो ममता पनि एकदम धेरै सन्चै छ। अनि गाइजहरू हामी सन्चै भए पनि हाम्रो हेल्थलाई एकदम धेरै सन्चै छ, तर हामी अलिकति बिसन्चै बिसन्चै छौँ। ममता, हामी किन बिसन्चै छौँ?
तपाईँ भन्नु न किन बिसन्चै हुन्छ?
कस्तो किन बिसन्चै? तेरो आमा जाँदैछन् घर छोडेर, हाम्रो मम्मी घर छोडेर जाँदै छैनन्।
तपाईँ भन्नु न।
राम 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 गाइजहरू, ममतालाई यस्तो घरमा यस्तो विधि पर्दा नि ममता पुरा हाँसेर बसिरहेकी छ गाइजहरू, हेर्नु त।
रुएर बस्नु त जहिले।
राम राम राम, ममता के साह्रो खुसी भयो कि अब मम्मीले। गाइजहरू हाम्रो मम्मी नि झोला पतौरो बोकेर कहाँ जान आँटे चाटे केही थाहा छैन। मम्मीलाई नजानु नजानु भन्छु, तिमीहरू नकराऊ, तिमीहरूले गर्दाखेरि मलाई रिस उठ्यो, तेरो छोरीले नमपालिस लगाइदियो लुगामा यताउति भनेर अनन्याले पनि नमपालिस दलिदिएछ क्या हो। अनन्याले के गरिदियो अरे मम्मीको लुगामा?
अनि केटाकेटीको छेउमा अगाडि नानी बाबुहरूको अगाडि एकदम लुगा लगाएर नयाँ लुगा लगाएर नपालिस लाग्नु त अनि घोप्टाइहाल्छ नि।
राम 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 राम। अनि मम्मी त पुरै फायर भइरहेछ नि त अनि।
थोरै मैले गरिदिएको र।
अनन्या तैँले हेर्न नमपालिस दलिदिछ अरे त मम्मीको लुगामा हो, हजुरआमाको लुगामा।
बुढीले लगाएको छैन।
जाँदैछन् अब झोला सोला बोकेर, अब आउँदैनन् अरे घरतिर। हिँड त लिन, हिँड त लिन। गाइजहरू अब खै मम्मीलाई खै के भन्नु भन्नु यार, मम्मी यत्रो मन छ क्या हाम्रो मम्मीको, सानो चित्त छ, अब खै के भन्नु भन्नु। झिँ त तल बहिनी फका त, सरी मम्मी सरी भन त ल।
जानु
तिमीहरू कोही ठिक छैन भनेर भन्दै हुनुहुन्छ मम्मीले। राम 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 राम। मम्मी तपाईँ कहाँ हिँडेको अनि झोला बोकेर चाहिँ?
जहाँसुकै जाऊ, तँलाई के मतलब चाहियो, जतासुकै गएर
अनि तपाईँ के भएको अनि झोला बोकेर चाहिँ किन जानु अनि?
जानु परेन।
कहाँ गएको भन्नु फेरि?
यत्रो यत्रो कुरालाई अनि तपाईँ त्यो नानीले नमपालिस दली भन्दैन, अनि तपाईँ चाहिँ के भएको अनि? आम्मामामा
गर्छु त अनि तैँले तेरोमा दल भने त कसो गर्छस्? सबै हेर यहाँ कस्तो बनाइदिई। म ल्याइदिएँ एउटा लुगा किनेर, तेरो दल भने कस्तो हुन्छ?
हेर त ममता, मम्मी के भन्दैछन् यार?
त्यति नम्बर त लाग्यो नि हो, तपाईँ चाहिँ बुढीको अगाडि चाहिँ किन लगाउनुहुन्छ हौ?
जहाँसुकै हिँड्यो अब फरक गरेर बस, अब म जान आँटेको, फरक गरेर बस अब।
पर्दैन क्या मम्मी, नजानु न। अनि यहाँ घरमा चाहिँ को बस्छ अनि तपाईँ चाहिँ यसरी पोका पतौरी बोकेर हिँड्नु हुँदैन त हौ मम्मी, तपाईँ कस्तो खालको मान्छे?
किन नजानु त? बसे त बस्यो त बस्नु नि, तेरो काम के छ यहाँ? हिँड्नु किन हुँदैन? गएको म, बस आनन्दले बस।
राम राम राम।
बाहिरको मान्छेले मात्रै भनेको होला, हुन त मम्मीले पनि भन्दा रहेछ अनि पो बाहिरको मान्छेले सुनेर अनन्यालाई भन्दा रहेछ नि त त्यस्तो कुराहरू।
त्यस्तो अनि तपाईँ त अनन्याले लगाइदिने, अब के गर्नुहुन्छ त? त्यस्तै सानो कुरामा रिसाएर हिँड्ने त।
लगाइदिएँ नि अब किन्दैन एउटा भइगयो त।
बुढीले अलिकति त लगाइदियो, किन तपाईँ बुढीले गर भन्दैमा तपाईँ झोला बोकेर निस्किनु?
तेरोमा अलिकति लगाइदिन्छु म, तेरो सेतो लुगामा लगाइदिन्छु ल, अलिकति हुन्छ के हुन्छ।
मलाई त बुढीले कति थोक लगाइदिँदा मैले खै केही भन्दिनँ त, केही गर्दिनँ त।
बाँकी म भन्दिनँ तँलाई, म त हिँड्ने बेलामा एउटा के अरे तेरो नयाँ लुगामा म ल्याप्पै लगाएर नपाले दलिदिन्छु ल।
मेरो नयाँ लुगा त छैन।
छैन त सेतो भेषमा लगाइदिन्छु ल म, केही हुँदो रहेनछ कि।
कुन सेतो भेष? सेतो भेषमा लाउँदा केही फरक पर्दैन, नलाउनु भनेको होइन तपाईँले त्यो सेतो भेषमा।
सेतो ल लगाइदिन्छु म, कस्तो हुँदो रहेछ यसकोमा लगाइदिन्छु, यसले के गर्दो रहेछ।
ए देखाउनु न, त्यहाँ हेर्नु न, त्यहाँ नमपालिस कति धेरै लागेको छ धेरै।
नमपालिस कति धेरै मैले धुँदा धुँदा गरेँ गएन, हेर यहाँ कस्तो बनेको कुनै धुँदो
आम्मामा,
ए यसको नाक पनि लागिरहेछ त।
तर यो
बुढीले गऱ्यो भन्दैमा तपाईँ चाहिँ झोला बोकेर जाने। बुढी लिएर आइज त झोला, लिएर आइज त, लिएर आइज बुढी।
जाने त अनि त नबोल्ने त बाठी नहो त लिएर। म नहुँदा तिमीलाई आनन्द हुन्छ होला नि त, बस न आनन्दले। म हुँदाखेरि एकदम धेरै भएको छ।
के भन्छ नि मम्मी चाहिँ पागलै हो क्या तपाईँ त?
के पागलै
के तपाईँ नहुँदा हामीलाई आनन्द हुन्छ कि कसले भन्नु त अनि?
आनन्दै हुन्छ। खाऊ न, मासु भात पकाएर खाऊ। म हुँदाखेरि अब ए कराउँछु गर्छु, अलिकति भए पनि तिमीलाई आनन्द हुन्छ, बसेर खाऊ आनन्दले।
थेट पर्दैन यो झोला सोला भित्र हाल्नु पर्दैन हौ, जानु तपाईँ के साह्रो हो ल तेरिका।
नगर नगर न भाइ, छोडिदिए।
तपाईँ कस्तो खालको मान्छे हो अनि? आम्मामामा।
अब जस्तो भए पनि जस्तो छु छु।
अनि तपाईँ साँच्चै गएको?
गएको त हौ, गएको गएको बस।
हँ साँच्चै गएको? नजानु न हौ मम्मी।
ए म।
राम राम, ममता मम्मी त गयो त अनि। त्यही भएर म भन्छु क्या नानीले त्यस्तो दल्ती त पनि धेरै मुखमुखै लाग्छस्, त्यही भएर
अँ है, अँ नाटक धेरै नाटकै हुँदो रहेछ, बच्चा बच्चीको अगाडि नपसाएपछि डगिहाल्छ नि। अन्त
तँलाई त एकदम खुसी लागेको होला नि, बनाएर मासु। जरुर हुन्छ नि। मम्मीले गर्दाखेरि चाहिँ मैले बाइक नै बेच्नुपर्ने अवस्था आयो होइन। हेर्न सक्नुहुन्छ यो तेलहरू निकाल्न आँटेको बाइकबाट। अनि त्यही हो, अब मम्मीलाई चाहिँ एकदम पैसा चाहियो अरे, अनि त्यही भएर मैले चाहिँ बाइक नै बेचिदिएको, किनकि घरको प्रब्लमभन्दा ठुलो त साधन होइन होइन। अनि मैले मम्मीसँग पनि सल्लाह गरेर आइसकेँ अघि भर्खरै। मम्मीले बेचिदिए बेचिदिए भनेर भन्नुभयो, मैले फाइनली बाइक नै बेचिदिएँ होइन।
एकदम सस्तोमै बेचिदिएको, रिकन्डिसनलाई बेचिदिएको। देखा त अब के कतिमा बेचेँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भन्दिनँ होइन।
छि। छि।
थु, किराहरू मरो।
खानुभयो?
थु।
छि।
कस्तो हुँदो रहेछ यार पोलो के ममता समात त। मुखमा आगो लाग्यो भने आगो लाग्छ होला।
कसरी के हो, मलाई आउँदैन। तेल तान्दै हुन्छ, देख्न सक्नुहुनेछ। आइरहन्छ यहाँ तेल। तेल आइरहेको छ।
आइरहेछ, बना न।
कस्तो हुँदो रहेछ?
कस्तो थोरै बिस्तारै आएको यार तर यो तेल।
जुका मर्छ नि, जुका मऱ्यो होला।
खै के के को को मरो है।
छिप तान्नुपर्छ अनि पो आउँछ। ला पोखिएछ नि, पोखिएछ नि। ओ आयो, धेरै आयो, धेरै आयो।
हो, खै कसरी देखिन्छ?
नउचाल्नु न अहिले, पाइप उता जान्छ नि। महँगाइमा यहाँ एक थोपा भए पनि यहाँ। जर्किन अलिक छेउमा लानु न। आएन फेरि। यो जर्किन कि अलिकति लानु न, पाइप लामो हुन्छ क्या।
बाइक चाहिँ बेच्न मन लागेको थिएन होइन, तर अब मम्मीले बेच भनिसके पछाडि मैले बेच्नु परेको हो। अनि मम्मी त्यही भएर नै घरबाट निस्केर जानुभएको होइन। तर बाइक चाहिँ मलाई बेच्न मन थिएन यार। आज मेरो पहिलो बाइक हो क्या यो, कसम भनेको यार, पहिलो बाइक होइन मम्मीले किनिदिएको हुन्थ्यो। आज मम्मीले गर्दाखेरि चाहिँ मैले बाइक बेच्नुपर्ने अवस्था आयो। एकदम धेरै नराम्रो लागिरहेछ गाइजहरू। अब यो पेट्रोल निकाल्दैछु। हिजो फुल ट्याङ्की तेल हालेको थिएँ मैले चाहिँ, अनि पेट्रोल पनि निस्किरहेछ बाइकमा होइन। अनि यो बाइक चाहिँ जसले पाउँछ त्यो चाहिँ लास्टै मा कसम लास्टै धेरै भाग्यमानी हुन्छ क्या, किनकि यो बाइकमा यति धेरै खर्च गरेको थिएँ मैले, यति धेरै खर्च गरेको थिएँ बाइकको, तपाईँहरू कुरै नगर्नु। अस्ति भर्खर यो स्विङआर्महरू पनि मैले हालेको थिएँ, अनि यो टेलहरू धेरैमा खर्च गरेको थिएँ क्या यो बाइकलाई मैले। अनि जस आज अब सेल हुँदैछ बाइक चाहिँ, सेल भन्दा पनि अघि नामसारीहरू सबै गरेर आइसकेको। बाइक अब मेरो नाममा पनि छैन, त्यही हो। एकदम माया लागिरहेछ मलाई बाइकको। जस यत्रो वर्षसम्म साथ दियो यो बाइकले, आज बेच्दैछु होइन, नराम्रो लाग्यो। पेट्रोल चाहिँ म निकाल्ने पनि थिइनँ होला होइन, तर मैले धेरैभन्दा धेरै नै घाटा खाएको छु यो बाइकमा। मैले किनेको भन्दा चाहिँ लास्टै नै धेरै घाटा खाएको छु होइन। अब रिकन्डिसनहरूले त्यस्तो खासै दाम चाहिँ नहाल्दो रहेछ, अनि मैले जहाँ किनेको त्यहीँनिर नै बेचेको मैले होइन। अनि एकदम धेरै घाटा खाएँ मैले। अनि त्यही भएर मैले अब तेल चाहिँ यत्रो घाटा खाए पछाडि मैले तेल चाहिँ किन दिने त तिनीहरूलाई भनेर चाहिँ मैले तेल चाहिँ निकाल्दै होइन। केही छैन, यति तेल चाहिँ मैले निकाल्नै पर्ने हुन्छ। अब यो तेल चाहिँ अब मैले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने यो तेल चाहिँ होइन, अब मेरो साथीभाइहरू कोही आउँछ त्यस्तो मलाई, ओए मलाई बाइकमा घुमाइदैन तँलाई तेल हालिदिन्छु भनेर मैले देखाउनु पर्ने हुन्छ होइन। अब ममता केमा घुम्छेस्? हँ ममता एकदम धेरै खुसी छ गाइजहरू। मलाई एकदम धेरै नराम्रो लागिरहेछ मेरो बाइक अब जाँदैछ नि त, त्यही हो। अनि के अब त खुसी हो बाइक बेचेर म? हँ सबै मम्मी र तैँले गर्दाखेरि हो क्या मैले यो बाइक बेच्नु परेको।
किन खुसी हुनु म चाहिँ?
न मैले बाइक पनि बेच्ने थिइनँ क्या गाइजहरू, हुन्छ नि यति राम्रो बाइक मैले नबेच्दा पनि हुन चाहिँ हुन्थ्यो, तर अब के गर्नु, अब मैले बेच्नै पर्ने अवस्था आयो, अब छोडिदिउँ गाइजहरू यार।
तपाईँ बाइक बिना बाँच्न सक्नुहुन्न हौ। तपाईँ म्याजिकमा हिँड्न सक्नुहुन्न, तपाईँ गाडी बस।
गाइजहरू हुन्छ नि मैले तेलहरू सबै निकालिसकेँ होइन। अब चाहिँ मैले लगेर बाइक चाहिँ गएर छोडिदिनु पर्ने हुन्छ। अनि गएर चाहिँ पैसाहरू के कति आउँछ त्यो पैसा सबै मैले मम्मीलाई चाहिँ थमाइदिनु पर्ने हुन्छ होइन, किनकि मम्मीकै कारणले गर्दा मैले बाइक बेच्दिन आँटेको। चलाउँदिनँ क्या यस्तो, यो यस्तो ल्याङबाजी, धेरै ल्याङ हुन्छ नि, धेरै ल्याङ बरु मलाई चाहिएन बाइक होइन, बरु म खुट्टै खालि खुट्टै बरु ठिक छ मलाई होइन, बरु जहीँ जानु बरु हिँडेर जान्छु म होइन, खालि खुट्टै ठिक छ, बरु मलाई चाहिएन बाइक साइक, बेचिदिन्छु भनेर मैले बेचिदिएको हो होइन। केही छैन गाइजहरू, त्यही हो। अब जाने हो बाइक गएर छोडिदिने। त्यही चाहिँ बाइकहरू सबै दिएर आइसकेँ होइन। अनि हेर्न सक्नुहुन्छ बाइकको चाहिँ अन्तिम निशानी हो हेलमेट र यो पुसर चाहिँ मैले लिएर आएँ। एकदम धेरै नराम्रो लागिरहेछ अब, जतिसुकै नराम्रो लागे पनि अब के गर्नु त होइन। अब प्रब्लम, आफ्नो प्रब्लम पनि हेर्नै पर्ने हुन्छ हामीले चाहिँ होइन। तर कस्तो हुँदो रहेछ यार, सधैँ बाइकमा हिँड्ने बानी यो हिँडेर जाँदा एकदम धेरै गाह्रो हुँदो रहेछ होइन। त्यही हो, अनि अहिले चाहिँ नेक्स्ट डे पनि भइसक्यो। अनि हुन्छ नि हेर्न सक्नुहुन्छ बाइकहरू केही छैन होइन, बाहिर पनि छैन। हुन्छ नि तपाईँहरूलाई ढाँटेको जस्तो लाग्छ होला, तर साधनहरू टोटल्ली सबै बेचिसकियो क्या। अब कस्तो नराम्रो लागिरहेछ मलाई चाहिँ हुन्छ नि बाइक बेचेर चाहिँ। अहिले आएर चाहिँ मलाई रिग्रेट लागिरहेछ क्या, मैले किन बेचेछु जस्तो मलाई लास्टै रिग्रेट लागिरहेछ होइन। अनि अब त्यही हो, यिनीहरू हुन्थ्यो बाइक चाहिँ होइन, यिनीहरू हुन्थ्यो, अब छैन। अब कुन चाहिँको हातमा पर्छ बाइक त मलाई थाहा छैन होइन। एकदम माया गरेर राखेको थिएँ मैले चाहिँ हुन्छ नि। अनि मैले चाहिँ आफ्नो बुढीलाई भन्दा पनि धेरै माया गरेर राखेको बाइक थियो क्या, तर त्यो बाइक चाहिँ मैले आजको दिनमा बेच्नु पऱ्यो होइन। एकदम धेरै नराम्रो लागिरहेछ मलाई चाहिँ। अनि त्यो पनि सबै अब फ्यामिलीले गर्दाखेरि मैले बेच्नु परेको हो होइन। अनि गाइजहरू अब त्यही नै हो। अनि अब चाहिँ हुन्छ नि हामी उता हाम्रो हजुरआमाको खसेको हुन्छ, तपाईँहरूलाई थाहा छ नि हो। त्यो हजुरआमाको आज चाहिँ अन्तिम हो हुन्छ नि, 13 दिनसम्म पुगिसकेको छ। अनि अब आज चाहिँ काम सकिने दिन अरे। अनि मम्मीले बोलाएको हुनुहुन्छ, तिमीहरू आओ छिटो गरेर त्यो खानासाना पनि खानुपर्छ भनेर भनेको हुनुहुन्छ। अनि त्यो गाइजहरू अब बाइक साइक केही छैन, अब बाइक नभए पछाडि अब हामी हिँडेर जानुपर्ने हुन्छ। अनि अब मलाई त्यही हो गाइजहरू, अब त्यही हो, मलाई एकदम धेरै त गाह्रो त हुन्छ, तर अब गाह्रो भए पनि अब के गर्नु, अब मेरो बाइक पनि होइन हुन्छ नि, त्यही हो। सक्नुहुन्छ यहाँ ओछ्यानहरू सबै मिलाइरहेकी चाहिँ। अनि त्यही हो, मम्मीको कोठामा चाहिँ यत्रो भोटे ताजा लागिरहेछ। मम्मी त हाम्रो मम्मी त जहिले यस्तै हो गाइजहरू हुन्छ नि, जहिले जहीँ जाँदाखेरि पनि तालै लगाउनुहुन्छ कि कस्तो, मतलब त्यहाँ म भित्र छिर्दिन्छु अनि त्यहाँ पैसा चोरिदिन्छु भनेर हो क्या मम्मीले यसरी ताला लगाएको। खास भन्नै पर्दाखेरि हाम्रो मम्मीले ओभर क्या हुन्छ नि, 5 रुपियाँ पैसा चोर्यो भने नि ए यसले चोरिदिन्छ भनेर हुन्छ नि। म तर चोर्न चाहिँ चोर्दिनँ, तर मम्मीले मलाई त्यसै सोच्नुहुन्छ क्या, पैसा चोर्छ यसले भित्र गएर, दराजमा पैसा छ नि त मम्मीसँग 100-150 रुपियाँ हुन्छ नि, त्यही चोर्छ भनेर चाहिँ मम्मीले ताला लगाएको होला क्या सायद। नभए किन लाउनु त, एउटै घरमा ताला हो किन भन्नु त। अरू हुन्छ नि अब चाहिँ हाम्रो बाइक साइक पनि केही छैन, अब चाहिँ हामी एकदमै पैदल यात्री भयौँ। अब हामीले चाहिँ एउटा साइकल किन्नुपर्ने हुन्छ होइन ममता, भन्न, अब हामीले एउटा साइकल किन्नुपर्ने हुन्छ। अनि साइकलमा नानीलाई अगाडि डन्ठामा, तल पछाडि साइकलमा, अनि म पाइडल मार्छु। अब के चाहिँ गर्नु त, अब बाइक साइक नभएपछि अब होइन। अब बेच्नु पनि यो ममताले गर्दाखेरि नै हो, ममताले पनि बेच्नु कि बेच्नु भनेर भनेपछि मैले बेच्नु परेको, अब के गर्नु त अब।
अब यति गरेपछि तपाईँ हिँड्नुहुन्न नि त कहीँ। मलाई त छोडेर 12 बजी राति एक्लै छोडेर हिँड्नुहुन्न नि त।
हँ?
मलाई छोडेर 12 बजी राति एक्लै हिँड्नुहुन्न नि त। कसको बाउको अटोमा जाने हो र? अटोमा जान त 12,000 लाग्छ।
हिँडेर लु लु जाउँ जाउँ जाउँ।
अब हिँड्दै
राम्रो घाम यस्तो धेरै छ, घाम यस्तो बिजी छ, तपाईँहरू कुरै नगर्नु घामको चाहिँ। कस्तो हुँदो रहेछ बाइक नहुँदा?
भर्खर त घरबाट निस्केको, भर्खर त सुरु भएको।
म पनि भर्खरै घरबाट निस्किरहेको छु। अब के गर्नु त, अब बाइक साइक नभएपछि अब होइन, अब मेरो बाइक पनि होइन, अब ममताले पनि बेच, यता मम्मीले पनि बेच भनेपछि दिमाग नै खराब बनाइसकेपछि मैले अब गर्नु चाहिँ के? न मम्मी घरै नआउने अरे, बाइक नबेची म घरै आउँदिनँ, घिस्याउँदै लगेर बेचिदिन्छु भनेपछि मैले अब के गर्नु त अब होइन। जाउँ नि, यसलाई नछोड न, नछोड क्या। अनि निकेशपुरी चाहिँ यतातिर छ, पैदल यात्री। अब के गर्नु त अब होइन, गाडी हामीले पर्खिनु पर्ने हुन्छ, गाडी कतिखेर आउँछ, गाडी आउनु एकदम धेरै टाइम लाग्छ कि यतातिर चाहिँ फेरि। हजुर होइन होइन, उतासम्म लानुहुन्छ बुधबारे। ल ल गाइजहरू, यत्तिको सजिलो भएपछि त भइहाल्यो नि। भाडा कति त्यही हो नि, म्याजिकै भाडा हो नि। ल म त फेरि सुरुमा भाडा सोध्छु कि गाइजहरू, किनकि अब सोध्नु पऱ्यो नि त, अब आफूसँग पैसा हुँदैन, अब क्युआरमा हुन्छ फेरि होइन, बाइकमा हिँड्ने यस्तो सजिलो हुँदैन। छिटो छिटो छिटो। अरे लास्टमै पो बस्ने हो। ल म चाहिँ होइन, म उतै जान्छु ल। ल
सुविधा त भयो।
आहा, यति भएपछि आनन्द है। ओइ, ओइ, बिस्तारै। ओइ, ओइ। उठाएर धर। अबदेखि हामी कन्याम जानु पर्यो भने ममता यसमै जानुपर्छ यही गाडीमा ल।
लु यहाँ त नबस्नु।
तपाईँ कसले पछाडि बस्न लागेको छ अनि यस्तै हो नि गाडीमा त।
पछाडि जानु भनेको नि त हौ अनि।
आम्मामामा। बसाइ हुँदैछ वेटिङमा। अनन्या कस्तो लागिरहेछ? हँ? एकदम चुलबुली चुलबुली गरिरहेछ। अनन्या खै चुइगम देखाउ त। हेर्नु मुखभरि चुइगम हालेर राम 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 राम, कत्रो चुइगम हालेको। गर्मी भयो, गर्मी भयो। इलाम जाने कि? हँ? इलाम जाने कि?
दिनभर पनि हो।
ओभर धेरै गाह्रो छ गाइजहरू। अब गाडीमा हिँड्दाखेरि ममतालाई आजबाटै एकदम गाह्रो हुन थालिसक्यो। अब यस्तो दिनहरू पनि आउनुपर्छ क्या ममता, धेरै सुख पनि खोज्नु हुँदैन।
एसी छैन, उयो एसी होइन,
एसी चाहियो अब।
अनि यी दिनमा एसी हुँदैन त,
अनि एकदम धेरै घाम भएको अवस्था,
घाम त भइहाल्छ नि।
घाम लास्टै धेरै भयो अरे। अनि अटोमा लिएर जानु न, अटोमा लिएर जानु भनेर भन्दैछ। अनि अटोमा जानको लागि पनि त अनि पैसा चाहियो नि त यार, पैसा छैन अब के गर्नु त अब। बिचरा ममतालाई एकदम धेरै गाह्रो भएछ। तर ममता आज धेरै काली काली देख्न थालेँ क्या ममतालाई मैले यो घाममा। पहिला पहिला पनि त यसरी नै हिँडेर जान्थ्यौँ त, याद छैन त?
पोलो त ढाड छ त्यो, ढाड पोलो
घाम फेरि यस्तो लागेको छ आज, तपाईँहरू कुरै नगर्नु। अनि
कालो ढाड झन् पोलेर झन् कालो भएर
कसको नानीलाई बोक्न हौ,
सके पो यहाँ मैला पनि बोक्नु।
बोक्न हौ नानीलाई यार। अटोलाई लिएर जाउँ भन्दाखेरि अब 100 रुपियाँ लिइहाल्छ तिनीहरू पुऱ्याएको। अनि बरु यसो हिँड्दै बरु ठिक हुन्छ क्या ममता।
30 रुपियाँ कता
100 रुपियाँ लिन्छ हौ दुईजनाको।
होइन, 60।
अनन्या घाम भयो नि, घाम भयो नि, अब के गर्नु गाई। म चाहिँ यहाँ मामलामा पनि आइसकेँ। अनि एकदम धेरै गाह्रो भयो यहाँ आउँदा चाहिँ होइन। अनि अब आज चाहिँ अन्तिम काम हो ममता नि यिनीहरू चाहिँ
सर गर्मी हो आमा, गर्मी।
टिन तातेर ओभर गर्मी भइरहेछ। ममतालाई चाहिँ हिँडेर आउन चाहिँ एकदम धेरै गर्मी भयो होइन। लास्टै गर्मी भयो। यसको कुर्ती केले खायो होइन होला। ओहो सेलरोटीहरू पाक्दैछ यता चाहिँ। मम्मी चाहिँ धमाधम खाँदै हुनुहुन्छ। खोइ हामीलाई चाहिँ नदिने भात, अनि भोक लाग्यो त अनि।
दबाई खाने मान्छेलाई ढिलो भइसक्यो, त्यही भएर
ओहो गाह्रो भएछ, मलाई पनि भोक लागिरहेको थियो। अब यता हेर, तँलाई गर्मी भएको छैन? ए यता त ल।
तेरो दादा।
ए अनन्या चाहिँ एकदम पुरै यता कुद्छे उता कुद्छे, कुदेको कुदै। कहाँ छ गाई? गाई हेर्न लिएर जाँदैछ। ए सानो बाछा जन्मेको रहेछ। ए बाछा जन्मेको रहेछ नि त, हेर्नु कति आजै जन्मेको रहेछ कि यो बाछा चाहिँ। हेर्नु त बाछा जन्मेर।
अलिकति अलिकति फुँ गरिदिन्छ, तर्सेर भइहाल्छ।
कहिले जन्मेको यो बाछा?
बिहान।
ओए नचला न नचला।
आफ्नै गाई हो भाइ, धेरै नबोल्ला, मैले पालेँ।
ओए गर्मीले चाहिँ मान्छे फाकै भइसक्यो यार। यस्तो घाम लागेको छ आज, यस्तो घाम लागेको छ। राइट, यो चाहिँ कति चुलबुली न चुलबुली फेरि उतै गइहाल्यो। ल नातिनी हजुरबा।
महाकाली देवी स्वाहा, वृन्दावन नाम्ने स्वाहा, मथुरा नाथाय स्वाहा, अयोध्या नाम्ने स्वाहा, काशीनाथाय स्वाहा, हरिद्वाराय स्वाहा।